दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहन भने नभुल्नुहोला। दुर्गा प्रसाई प्रकरणबारे ठूलो खबर आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चढाउने गरी ओली सरकारको तयारी छ र विशेष गरी रवि लामिछाने छुट्ने बारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले 2081 चैत्र 7 गते 30 दिनभित्र दर्ता हुन सामाजिक सञ्जालका लागि अन्तिम समय सीमा तोक्यो। त्यो अवधिमा मेटा लगायतका सामाजिक सञ्जालले दर्ताका लागि निवेदन दिएनन्। त्यसपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले थप एक साताको मौखिक समय सीमा दिए। त्यो अवधिमा पनि दर्ता भएनन्। पटक पटकको आह्वानलाई पनि सामाजिक सञ्जालले टेरपुच्छर नलगाएपछि अब के गर्ने भन्नेमा सरकार अलमल परेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटालाई इङ्गित गरेर दर्ता नभई बन्द गर्ने चेतावनी समेत दिएका थिए। तर सरकारको चेतावनीका बावजुद पनि सामाजिक सञ्जाल सूचीकरण तथा दर्ताका लागि आएनन्। न मेटा आयो न अरू सामाजिक सञ्जाल प्लेटफर्म दर्ताका लागि आए। मेटा अन्तर्गत फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम पर्छन्। चेतावनी दिँदा पनि दर्ताका लागि नआएपछि सरकारको विकल्पको खोजीमा लागेको छ। सामाजिक सञ्जाल बन्द गर्न त्यति सहज नभएकाले विकल्पको खोजीमा लागेको मन्त्रालयका अधिकारीले बताएका छन्। एकैचोटि बन्द गर्दा नकारात्मक प्रभाव मात्रै होइन, राज्यलाई क्षति पुग्छ। ती अधिकारीले भने के गर्ने भनेर अध्ययन गर्दै विकल्प खोज्दैछ सरकार। मन्त्रालयका प्रवक्ता सहसचिव गजेन्द्र कुमार ठाकुरले पटक पटक सूचना प्रकाशित गर्दा र इमेल मार्फत सम्पर्क गर्दा पनि सूचीकरण दर्ताका लागि सामाजिक सञ्जाल नआएको बताएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म व्यवस्थित गर्न सरकारले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2060 समेत जारी गरेको थियो। यो निर्देशिका 2060 मङ्सिर 11 गते राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा ल्याइएको छ। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी वा संस्थाले आफ्नो सामाजिक प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्थामा सूचना पठाएको थियो। दर्शक महानुभाव, त्यसगरी नृत्य तथा कार्यक्रम सहित समसामयिक राजनीतिक एजेन्डामाथि छलफल गर्ने भनेर आइतबार बोलाइएको सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक निर्धारित समयभन्दा ढिलो सुरु भएर हतारमै सकिएको थियो। दिउँसो 2 बजेका लागि निर्धारित बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको समय व्यस्तताका कारण भनेर एक घण्टा पछि धकेलिएको थियो। अनि फेरि बालुवाटारमा तीन दलको बैठक बस्न ढिला भयो भन्दै बोल्न चाहेका नेताहरूको समेत कुरै नसुनी बैठक टुङ्गिएको थियो। तर हतारमै बैठक सके पनि प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम, सत्ता समीकरणदेखि पार्टीको आन्तरिक विषयमा समेत बोले। बैठकको विषय प्रवेशका रूपमा प्रधानमन्त्री ओलीले राखेका यी विषयहरूमध्ये सत्ता समीकरणबारे सुनाइएको निष्कर्ष अर्थपूर्ण रहेको थियो। नेपाली काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा असन्तुष्ट राखिरहे पनि सत्ता सहयात्रामा संकट छैन भन्ने कुरा प्रधानमन्त्रीले बैठकमा राखेका थिए। नेकपा एमालेका एक पदाधिकारी भन्छन्, सत्ता समीकरण सुरक्षित छ भन्दा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले सत्ता संकट टरेको अनुमान लगाउन सहजै सकिन्छ। नेकपा एमालेका पदाधिकारीको विश्लेषणलाई बल पुग्ने गरी अरू राजनीतिक घटनाक्रम पनि विकसित भएका छन्। वर्तमान सत्ताको संकट टरेकै अनुमानलाई बल पुग्ने बलियो उदाहरण त नेकपा माओवादी केन्द्रको निर्णय र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्तिले पुष्टि गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिर गर्दा प्रचण्डले सत्ता बनाउनतिर आफ्नो ध्यान नरहेको सार्वजनिक प्रतिक्रिया दिएका छन्। अहिले हाम्रो ध्यान सरकार बनाउनतिर छैन, हाम्रो ध्यान जनतामा जानेछ। मध्य पहाडी लोकमार्ग अभियानमा जाँदैछौँ। जादु चलाउन चाहे चल्छ, तर अहिले हामी चलाउने पक्षमा छैनौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आइतबार मात्रै 21 वैशाखमा पदाधिकारी बैठक राखेर मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने निर्णय गरेको छ। जबकि राष्ट्रिय राजनीतिक परिस्थितिकै कारण भन्दै माओवादीले हुलाकी राजमार्ग केन्द्रित अभियान पटक पटक स्थगित गर्दै आएको थियो र प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता समीकरण संकटमा परिसकेको सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका थिए। यस्तैमा काङ्ग्रेस सभापति देउबा गत 7 वैशाखमा स्वास्थ्य उपचारको लागि फलोअप भनेर ब्याङ्कक उडे। यही मौका पारेर प्रचण्डले ब्याङ्ककबाट देउबा फर्किएपछि नयाँ सत्ता समीकरण बन्न सक्ने अभिव्यक्ति दिँदा राष्ट्रिय राजनीति नै तरङ्ग बन्न पुगेको थियो। तर 12 वैशाखमा स्वदेश फर्किँदै देउबाले शङ्का मेट्ने गरी बोले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बोल्दै देउबाले सत्ता समीकरणमाथि तलमाथि नहुने विश्वास दिलाए। गठबन्धन जसरी पनि टिक्छ, केही भएको छैन। सत्ता समीकरण परिवर्तन हुने कुरा कसले भनेको थाहा छैन। मलाई देउबाको संक्षिप्त प्रतिक्रिया यतिखेर प्रचण्ड पुरपुरमा हात राख्ने भएका छन्। यसपछि लगातार जसो ओली देउवाबीच संवाद बढेको छ, जसको परिणाम सत्ता सङ्कटलाई तत्काल टरेको सङ्केतहरू देख्न थालेको काङ्ग्रेस शीर्ष नेताहरूले बताउने गरेका छन्। यसले गर्दा पनि ओली ढुक्क देखिएका छन्। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पाटन हेटौडाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको रिट कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। हिजो सोमबार उच्च अदालत पाटन हेटौडाका न्यायाधीश शान्त सेडाईको एकल इजलासले रासोपाका सभापति रवि लामिछाने धरोटी बदर मागसहित दायर गरेको निवेदनमा सो आदेश गरेको हो। न्यायाधीश सेडाईले चितवनको सहारा सहकारीको रकम हेनामिना प्रकरणमा लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेका छन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले रवि लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गरेको थियो। सो आदेश बदरको माग गर्दै लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका सांसद राजशेखर कोइरालाले सरकार सात बुँदे सम्झौता अनुसार अगाडि बढ्न नसकेको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकार सात बुँदे सम्झौताको कारणमा चुकेको टिप्पणी गरेका हुन्। संविधानको पुनरावलोकन, आर्थिक सुधार, भ्रष्टाचार नियन्त्रण, मुलुकमा सुशासन कायम गर्ने कुरामा सरकार चुकेको उनको भनाइ छ। उनले संविधान पुनरावलोकन गर्न समय लाग्ने भए पनि सरकार गठनको 9 महिनासम्म प्रारम्भ गरिएको बताएका छन्। उनले संविधान पुनरावलोकन गर्न संसदमा रहेका सबै दल र सरकारवालालाई समेत समावेश गरेर अगाडि बढ्न सक्नुपर्ने बताए। सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। सात बुँदाहरूमा रहेका संविधानको पुनरावलोकन गर्ने, आर्थिक सुधार गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, दण्डहीनताको अन्त्य गर्ने र सुशासन दिने कुरामा सरकार चुकेको छ। उनले भने र संविधानमा पुनरावलोकन गर्ने कुरामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 छ भनेर बनाउने होइन। संसदभित्र रहेका सबै दलहरूको प्रतिनिधित्व गरिकन सरकारवालाहरूको समावेश गरेर जानुपर्छ। तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो। उनले सरकारको बारेमा काङ्ग्रेसभित्र कुनै समस्या नरहेको समेत स्पष्ट पारेका छन्। वर्तमान सरकारलाई असफल हुने छुट नभए पनि सँगै भएका दलहरूबीच पालिका स्तरसम्म संयन्त्र बनाउनु गलत रहेको कोइरालाको टिप्पणी छ। 84मा नेपाली काङ्ग्रेसलाई ओलीको कार्यशैलीले गर्दा काङ्ग्रेसमै बदनाम हुनुपर्ने र 84मा त्यही बदनामको शिकार बन्नुपर्ने उनले औलाएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको ध्यान अहिले सरकारमा नभएको दावी गरेका छन्। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा आफ्नो धारणा राखेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रचण्डले आफूहरूको ध्यान जनतामै जाने रहेको बताएका हुन्। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, जनतामै जानेतिर छ। उनले भने, तपाईहरूले थाहा पाइहाल्नुभयो, अब हामी मध्य पहाडी लोकमार्ग अभियानमा जाँदैछौँ। सत्ता गठबन्धन फेरबदलबारे सोधिएको प्रश्नमा उनले भने, जादु चलाउन चाहे त चल्छ, तर अहिले चलाउने पक्षमा हामी छैनौँ। हामी देउबाजी वा अरू कसैलाई पनि फकाउने पक्षमा छैनौँ। उनले गत असारमा आफ्नो पार्टीसँग जादुमय नम्बर सांसदको संख्या भएको भन्दै प्रधानमन्त्री पदबाट हटाउन नसक्ने बताएका थिए। त्यसको केही दिनमै उनको सरकार ढालेर काङ्ग्रेस एमाले केपी ओलीको नेतृत्वमा सरकार गठन गरेका थिए। प्रचण्डले जनताको मनबाट अहिलेको सरकार ढलिसकेको भन्दै आफ्नै बोझले यो सरकार विघटन हुने बताए। उनले नीति तथा कार्यक्रममा जनताका निमित्त केही पनि नसमेटिएको समेत अर्को आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार मुलुकको निम्ति बोझ बनेको भन्दै विकल्प खोज्नुपर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले विकल्प खोज्नुपर्ने बेला आएको बताएका हुन्। वर्तमान सरकारले अहिलेको व्यवस्था जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको नेपालको भनाइ छ। अध्यक्ष नेपालले परम्परा धान्य गरी मात्र सरकारले नीति तथा कार्यक्रम ल्याएको बताए। उनले सरकार परिणामविहीन मात्र नभई उद्देश्यविहीन हुन पुगेको जिकिर समेत गरे। सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनीतिक दलहरू मिलेसम्म कुनै पनि विकल्प नहुने निराशा समेत उनले व्यक्त गरेका छन्। सरकार फेरबदल भन्दा पनि परम्परा धान्य गरी केही न केही त ल्याउनै पर्छ भनेर नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। विगतमा जसरी सरकार परिणामविहीन थियो, अब उद्देश्यविहीन पनि भएको अवस्था छ। विगतका राम्रा काम कुरालाई पनि छाडेको छ। अध्यक्ष नेपालले पुराना कुराहरूको पुनरावृत्ति पनि नगरेको उनको भनाइ छ।